यत्रो सानो चार्जरले चाहिँ यत्रो ठुलो गाडी चार्ज गरिराखेको छ। हेर्नुहोस्, चार्ज गरिराखेको छ। अहिले गाउँ गाउँमा यो इलेक्ट्रिक गाडी चल्न थाले, बिजुली छँदैछ, आफ्नो जग्गा छँदैछ हाइवेको साइडमा, लगानी गरौँ, यसबाट आम्दानी हुन्छ, व्यवसाय हुन्छ भन्ने सोच्नु भएको छ भने व्यवसाय गर्ने सोच ठिक हो। तर अब यो चार्जिङ स्टेसनको प्रकारहरू पनि फरक हुँदैछ। त्यही भएर तपाईँले अब ठुलो ठुलो चार्जिङ स्टेसन राख्नलाई डिभाइसहरू राख्नुहोला, धेरै महँगो चाहिँ गर्नुहोला। आज चिनमा चाहिँ यति धेरै अनुसन्धान भइरहेको छ यो इभी बसमा। यसले गर्दाखेरि चाहिँ भोलि अब आज चार्जिङको लागि यत्रो सानो डिभाइस भए पुग्ने भएको छ। अब भोलि मोबाइलको चार्जर जत्रै चाहिँ चार्जर आउँछ। त्यसपछि मान्छेले घर घरमा चार्जिङ गर्न थाल्छन्, मोबाइल जस्तै जुन होटलमा बस्छ त्यही चार्ज गर्न थाल्छन्। अनि तपाईँको चार्जिङ स्टेसन काम नलाग्ने होला। त्यही भएर अनुसन्धान गर्नुहोस्, राम्रोसँगले बुझेर मात्र यो चार्जिङ स्टेसनमा लगानी गर्नुहोस्। यो इभीमा चाहिँ अब धेरै चाइनाले अनुसन्धान भएर धेरै विकास गरिराखेको छ। हामी सतर्क चाहिँ हुनैपर्छ। हेर्नुहोस्, धन्यवाद। अब यत्रो गाडी, यत्रो सानोले यत्रो गाडी चार्ज गरिराखेको छ। हेर्नुहोस्, अब भोलि यो मोबाइल जत्रो हुन्छ, मोबाइलको चार्जर जत्रै हुन्छ अब यो। हस्, धन्यवाद।